दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अरू राजनीतिक पार्टीका नेताहरूलाई चुनाव छिट्टै नआइदिए हुन्थ्यो भन्ने भइरहेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी यति उत्साहित भइरहेको छ कि दर्शकवृन्द, आज घन्टी घरमा जो रौनक देखियो त्यो रौनकले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी सत्ता यात्रा सुनिश्चित छ भन्ने सन्देश प्रवाह भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज मेयर पदबाट राजीनामा दिएर सिधै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घन्टीघरमा प्रवेश गर्नुभएको छ। सभापति रवि लामिछाने र बालेन शाह सँगसँगै कार्यालयमा प्रवेश गर्दै गर्दा उहाँहरूको स्वागतमा भव्य उपस्थिति देखियो। त्यहाँ ठुलो जमघट छ उपस्थितिको र यी दुवैजना नेताहरूको सम्मानमा नाराबाजी पनि भयो। त्यसबीचमा यी दुवैजनाले गरुङ्गो अङ्कमाल गरेर एउटा सन्देश प्रवाह गरेका छन्। अब हामी जुट्यौँ, नफुट्ने गरी जुट्यौँ, केही सन्देश दिने गरी जुट्यौँ र अब हामीले देशको काँचुली फेर्ने गरी हाम्रो यात्रा तय गर्यौँ। यो सन्देश उनीहरूले दिएका छन्। शब्दले कुनै नबोले पनि यो आलिङ्गनले सन्देश प्रवाह गरेको छ। दर्शकवृन्द, बालेन घन्टीको डोरी दुइटै हातले समातेर केही बेरसम्म घन्टी रङ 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 बजाइरहे। यो उत्साह जसरी त्यहाँ देखाइएको छ, यो उत्साहले देशको काँचुली फेर्ने काममा पक्कै पनि केही न केही योगदान पुर्याउनेछ भनेर आशा गर्न सक्ने अवस्था देखिएको छ। अहिले यो उत्साह कमजोर नबनोस्। रवि र बालेनले हामीले गल्ती गर्नु हुँदैन भन्ने सन्देश जनताबाट प्राप्त भइरहेको छ। यो जनताको जो अपार जनलहर जो सिर्जना भइरहेको छ, यसले यही सन्देश दिएको छ। दर्शकवृन्द, एकातिर यो माहौल छ भने अर्कोतिर आसन्न चुनावलाई रोक्ने कसरत पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखा परेको यो जो जनलहर हो, यो उत्साह हो, रासोपामा जोडिने पात्रहरूको जो उत्साह देखिएको छ, यसले पुराना राजनीतिक पार्टीहरूमा त्रासको वातावरण सिर्जना भइरहेको छ। त्यसको सङ्केतको रूपमा चुनाव सारौँ तपाईँलाई प्रधानमन्त्री केपी ओलीले नयाँ खेल सुरु गर्नुभएको छ। दर्शकवृन्द, प्रचण्डसँगको संवादहीनतालाई तोड्दै केपी ओली र प्रचण्डको बीचमा टेलिफोन संवाद भएको कुरा मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको छु। त्यसमा ओलीले कस्तो नयाँ खेल खेल्दै हुनुहुन्छ त, यो सबभन्दा गजबको रहस्यको विषय भएको छ। दर्शकवृन्द, अहिले चुनाव घोषणा भइसकेको छ, अब 1.5 महिना पनि बाँकी छैन। फागुन 21 गते नजिक नजिक आइपुग्यो। अब फागुन 21 गतेको चुनावमा प्रतिस्पर्धामा जान केपी ओली तयार हुनुहुन्न, उहाँ भयभीत हुनुहुन्छ। चुनावमा गइसकेपछि प्रतिस्पर्धामा विजयी भएर आउन सकिएला भन्ने विश्वासमा उहाँ हुनुहुन्न। अहिले उहाँको लगभग धेरै लामो समयदेखि आफ्नो वीरता जस्तो भइरहेको थियो झापा जिल्लाको क्षेत्र नम्बर 5। त्यहाँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कब्जा जमाउने अवस्था विकसित भइरहेको छ। झापा जिल्ला पुरै क्लिन स्विप हुने अवस्था छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा। मलाई एकजना झापा जिल्लाकै पूर्व नेपाली काङ्ग्रेसका नेता, स्थानीय तहका नेताले फोन गरेर त्यहाँको वातावरण बारेमा धेरै कुरा जानकारी गराउनु भयो। उहाँ भन्दै हुनुहुन्थ्यो, म नेपाली काङ्ग्रेसको विश्वप्रकाश शर्माको प्रचारमा खटेको मान्छे हुँ, यदि म नखटेको भए विश्वप्रकाश शर्माले चुनाव जित्दै जित्नु हुने थिएन भनेर उहाँले मलाई जानकारी गराउनु भयो। उहाँले भन्दै हुनुहुन्थ्यो कि झापा जिल्ला अरू कुनै पार्टीले यसपटक चाहना व्यक्त नगरे हुन्छ, त्यस्तो लहर छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा। त त्यो ठाउँमा अझ बालेन शाह उम्मेदवार, बालेन शाह त्यत्तिकै पनि चर्चित र लोकप्रिय व्यक्ति भएको कारणले गर्दा केपी ओलीलाई कठिन छ। यात्रा कठिन भएकै कारणले गर्दा केपी ओलीले त्यो यात्रामा हिँड्नै नपरोस्, त्यो गन्तव्यमा जानै नपरोस्, अर्थात् चुनावमा जानै नपरोस्, तत्काल चुनावमा गइयो भने खेल खत्तम छ। केपी ओलीजीको यो बुझाइले सायद अहिले बुद्धिको बिर्को खोल्या जस्तो देखिन्छ अहिलेको अवस्थामा। सम्झना गरौँ दर्शकबिन, संसदको रोस्ट्रममा उभिएर प्रचण्डले भन्नुभएको थियो, केपी ओलीले मलाई झुक्क्याउनु भयो, सरासर झुट बोल्नुभयो, स्वर्ग नर्क जहाँ गए पनि सँगसँगै जाने हो भनेर मलाई पुलपुल्याउनु भयो, तर पछाडिबाट छुरी धस्नुभयो। यो प्रचण्डको गुनासो सुन्दै गर्दा केपी ओली मुसु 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 हाँसिरहेको दृश्य संसदको जो देखिएको थियो दर्शकवृन्दहरू सबैलाई सम्झना छ होला। अहिले त्यही केपी ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई संसद पुनर्स्थापनाको बाटोतर्फ लागौँ, चुनाव सारौँ, सहमति बनाएपछि नसर्ने कुरै छैन, संसद पुनर्स्थापना गर्न सकियो भने शेरबहादुरजी प्रधानमन्त्री बन्न त्यति इच्छुक देखिनु भएको छैन, त्यसकारण तपाईँ नै हो, मेरो सम्भावना छैन। केपी ओलीले प्रचण्डसँग यसरी कुरा राख्नु भएको हो भन्ने जानकारीमा आइरहेको छ। प्रचण्डकै निकटस्थ व्यक्तिहरूले सार्वजनिक गरेको विषय हो यो। त यसले के देखाइरहेको छ भने केपी ओलीजीमा त्रास, आतंक सुरु भइरहेको छ, जसको लागि नै प्रतिनिधि सभा पुनर्स्थापना उहाँको लागि सबभन्दा आवश्यकताको विषय बनिरहेको छ। प्रतिनिधि सभाको पुनर्स्थापना भयो भने चुनाव स्वाभाविक रूपमा स्थगित हुन्छ, सुशीला कार्की नेतृत्वको सरकार ढल्नुपर्ने अवस्था हुन्छ। संसद पुनर्स्थापना भयो भने त्यही पुरानो संसदबाट प्रधानमन्त्री निर्वाचन गर्ने कुरा हुन्छ। फेरि केपी ओलीको र नेपाली काङ्ग्रेसको चलखेल गजबले सुरु हुन्छ। फेरि बिचौलियाहरूको चलखेल गजबले हुन्छ, भ्रष्टहरूको आफ्नो किसिमको गतिविधि सुरु हुने नै भयो। यो सबै गतिविधि जो हामीले विगतमा भोगेका छौँ त्यसलाई पुनरावृत्ति गर्ने कसरतमा केपी ओली गजबले चलखेल गर्दै हुनुहुन्छ। अहिले प्रचण्डलाई फोन गरेर यतिसम्म भन्न सक्ने मानिसले अरू को को व्यक्तिहरूलाई फोन गरेर अथवा भेटेर उहाँले आफ्ना मनका कुरा राख्नुभयो होला भन्ने कुरा अनुमान गर्न सकिन्छ दर्शकवृन्द। अझ त्योभन्दा पनि केपी ओलीजी कति विक्षिप्त हुनुभएको छ अहिलेको अवस्थामा। उहाँले भिडियोहरूमा सार्वजनिक गरेको अथवा युट्युबमा सार्वजनिक गरेको आफ्नो भनाइ अथवा नेकपा एमालेको प्रचारको पक्षको कुरा, त्यसलाई एउटा लाइक त गरिदिनुहोस् बाबा भनेर केपी ओलीले हार गुहार गर्नुभएको छ। दर्शकवृन्द, केपी ओलीजीकै मुखबाट सुन्नुहोस्, उहाँ कति आतङ्कित हुनुहुन्छ अहिलेको अवस्थामा भन्ने कुरा उहाँको यही भनाइले पनि स्पष्ट गर्छ।
लाइक त थिचिदिनुहोस् बाबा, त्यहीँ छेउमै हुन्छ लाइक, त्यो गाह्रो कुरै छैन, लाइक थिचिदिनु कमसेकम त्यति गर्दाखेरि।
एउटा लाइक त दिनुहोस् तपाईँहरू, अरू केही नदिए पनि लाइक त दिनुहोस्। छेउमा हुन्छ लाइक, त्यो लाइकलाई यसो थिच्दिने मात्रै हो। कठैभरै यो दयनीय अवस्था केपी ओलीजीको हुनुपर्ने हो त दर्शकवृन्द? होइन नि त। केपी ओली भनेको त 77 जिल्लाका कुनै पनि निर्वाचन क्षेत्रमा केपी ओली उम्मेदवार भन्दा बित्तिकै त्यो ठाउँमा त प्रचार गर्न जानै नपर्ने हो। लाइक न साइक किन चाहिएछ लाइक? केपी ओलीले लामो समयसम्म सरकारको नेतृत्व गरेको बेलामा जनताको हितमा र देशको हितमा काम गरेको भए त्यो सन्देश त 77वटै जिल्लामा पुग्थ्यो त। त्यो सन्देशले जनतामा केपी ओलीप्रति आत्मीयता त पक्कै पनि बढाउँथ्यो, केपी ओलीको लोकप्रियता चुलिन्थ्यो, केपी ओलीलाई कसैले पनि धारे हात लगाउनु पर्ने अवस्था हुने थिएन। आज केपी ओली जति घृणित पात्र नेपालको राजनीतिमा अरू कोही पनि छैन भन्ने जस्तो सामाजिक सञ्जालहरू हेर्ने हो भने अवस्था त्यही देखिन्छ दर्शकवृन्द। कसको कारणले भयो यो? कसैले केपी ओलीको विरुद्धमा केही गर्नु परेको छैन, उहाँकै अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो। झापा विद्रोहबाट विकसित भएको नेतृत्व, उहाँले झापा विद्रोहको गन्तव्य कता थियो, के हो, के थियो गन्तव्य, त्यो चटक्क बिर्सिनु भएको छ। वर्गशत्रु सफाया अभियान, वर्गमित्र सफाया अभियानतिर उहाँ हुनुहुन्छ। आफ्नै पार्टीभित्रका आफूभन्दा अग्रज नेताहरू वर्गमित्र हुन् कि वर्गशत्रु हुन्, ती सबैलाई पार्टीबाट निष्कासन गर्न सफल हुनुभयो उहाँ। बहुमतको दम्भमा उहाँले जे पनि गर्न सक्नुभयो। झलनाथ खनाल निष्कासित, माधव नेपाल निष्कासित, वामदेव गौतम निष्कासित, आफूभन्दा जेठा राजनीतिक व्यक्तिहरू यसरी निष्कासित भइसकेपछि आफूभन्दा कान्छा नेताहरू त झन् शिकार बन्नु स्वाभाविक भयो। पार्टीभित्र लोकप्रिय स्थान भएका व्यक्तिहरू सबै घनश्याम भूषाल, भीम रावल, हेरौँ त को छ अहिले केपी ओलीजीसँग? ईश्वर पोखरेल, गोकुल बास्कोटा, योगेश भट्टराई, कोही पनि छैन नि त। पार्टीभित्रै रहेर पनि केपी ओलीको नेतृत्व समाप्त भए हुन्थ्यो भन्ने चाहनाका साथ उम्मेदवारी पनि त दिए ईश्वर पोखरेलले। केपी ओली जस्तै पात्र भएको कारणले गर्दा ईश्वर पोखरेलले हार्नु परेको हो। के भिन्नता छ र केपी ओली र ईश्वर पोखरेलमा? केही भिन्नता छैन। केपी ओलीलाई यो गलत गन्तव्यमा घचेट्ने नै ईश्वर पोखरेल हुन्। पार्टीका शीर्ष नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने खेलमा केपी ओलीलाई सघाउने पात्रै ईश्वर पोखरेल हुन्। अब अहिले तिनै ईश्वर पोखरेल केपी ओलीको थप्पड खाने ठाउँमा पुगेका छन्, लगारिने ठाउँमा पुगेका छन्। घटनाक्रमले त्यही देखाइरहेको छ। अहिले पार्टीभित्र रहे पनि निष्क्रियता छ, कुनै भूमिका ईश्वर पोखरेलसँग छैन। यो अवस्थाले देखाइरहेको छ केपी ओली कसैलाई पनि नगन्ने अवस्थामा हुनुहुन्छ, पार्टीभित्रको मानिसहरू होस् अथवा पार्टी बाहिरको जोसुकै होस्। उहाँको स्वार्थ कताबाट हासिल हुन्छ त्यसको चाकडीमा लम्पसारै पर्नुहुन्छ उहाँ। उदाहरण देखिएको छ शेरबहादुर देउवाको, कति चाकडी गर्नुभएको छ अहिले उहाँले। उहाँले गरिरहेको चाकडीले स्पष्ट गरिरहेको छ कि उहाँ आफ्नो स्वार्थको निम्ति एउटा किंवदन्तीलाई उच्चारण नगरौँ यहाँ, अलि अपमानजनक कुनै जातीय विशेषलाई अपमान गर्ने खालको किंवदन्तीलाई उद्धरण गर्दा त्यसको उल्टो अर्थ लाग्न सक्ला। तर हामीले विगतलाई पनि अलिकति विश्लेषण गर्ने हो भने दर्शकवृन्द, जुन बेला केपी ओलीले डबल नेकपाको तर्फबाट सरकारको नेतृत्व गर्नुभएको थियो, साढे दुई साढे दुई वर्ष आलो पालो गर्ने प्रचण्डसँगको समझदारी हो पार्टी एकता गर्दा। तर प्रचण्डले तपाईँ पुरै 5 वर्ष पार्टीको बागडोर मेरो जिम्मामा लगाएर तपाईँ अब सरकारकै नेतृत्वमा स्थापित हुनुहोस् भनिदिएपछि केपी ओलीले तत्काल माइन्युट उठाएर सरकारको नेतृत्व आफूमा लिनुभयो, तर पार्टीको नेतृत्व पनि उहाँले छोड्नु भएन। फेरि एक नम्बरको सभापति त मै हुँ भनेर प्रचण्डलाई अपमानित गर्ने काम गर्नुभयो। जड यहीँनिर देखिन्छ पार्टी विभाजन हुनुमा डबल नेकपा, नत्र जोडिएको थियो, गन्तव्य तय गर्न सक्थ्यो, 2/3 बहुमत थियो, 2/3 बहुमतले संविधान पनि संशोधन गरेर अगाडि बढ्न सक्थ्यो। यदि संविधानका कुनै धारा उपधाराले देशलाई समाजवादको गन्तव्यतर्फ अगाडि बढाउन अवरोध भएका छन् भने ती अवरोध भएका धारा उपधाराहरूलाई सच्याउन सकिने आधार त थियो नि, त्यसतर्फ किन प्रवेश गरिएन? कसको कमजोरी थियो त्यो? स्पष्ट छ, सरकारको नेतृत्व गरेको पात्रले नै पार्टीमा पनि कब्जा जमाएको थियो, पार्टी लथालिङ्ग भइसकेको थियो। तर केपी ओलीले आफ्नो अकर्मण्यता देखाउनु भयो। केपी ओलीलाई अब झार्नुपर्छ भन्ने सोचका साथ प्रचण्ड, माधव नेपालहरू शेरबहादुर देउवासँग मिल्न पुग्नुभयो। अप्राकृतिक, अशोभनीय, असैद्धान्तिक मेलमिलाप थियो नि त, त्यो पनि पर्याप्त खबरदारी भयो त्यो बेला प्रचण्डलाई र माधव कुमार नेपाललाई। नेपाली काङ्ग्रेससँगको तपाईँहरूको सहकार्य बेठीको कम्युनिस्ट घटकहरू बीचको मेलमिलापलाई तोडेर तपाईँहरूले नेपाली काङ्ग्रेसको नेतृत्वलाई सत्ताको ताला चाबी जो सुम्पिँदै हुनुहुन्छ यसले गम्भीर रूपमा नोक्सानी पुर्याउँछ भनेर त्यही पार्टीभित्रबाट वामदेव गौतमले एकता प्रक्रियालाई दबाब सिर्जना गर्ने गरिकन एकता अभियान नै सुरु गर्नुभयो। त्यो बेला म आफै पनि जोडिएको थिएँ दर्शकबिन, त्यो बेला एकता अभियानमा म केपी ओली कहाँ पनि पुगेँ एकता अभियानलाई पहल गर्न, माधव कुमार नेपाल कहाँ पनि पुगेँ, म प्रचण्ड कहाँ पनि पुग्न प्रयास गरेको थिएँ। तर प्रचण्डको स्वकीय सचिवालय यति अराजनीतिक, यति अव्यवहारिक, यति दरिद्र अवस्थामा मैले पाएँ प्रचण्डको सचिवालय कि बिचौलियाहरू बाहेक अरू कसैसँग पनि सचिवालयको सामिप्यता मैले महसुस गर्न सकिनँ। नेकपा माओवादीभित्रका तत्कालीन अवस्थाका माओवादी भन्दैछु मैले, त्यो भित्रका नेताहरूको समेत मसँग गुनासो आयो, तपाईँ फल्नु व्यापारीसँग लागेर जानुहोस् न, भेट भइहाल्छ नि। यस्तो खालको सुझाव मलाई नेकपा माओवादी केन्द्रका स्थायी समितिका सदस्यहरूले समेत दिए। अनि त्यो कुनै बिचौलिया व्यापारीलाई समातेर प्रचण्डलाई भेट गर्न जानुपर्छ मैले त्यसपछि प्रचण्डलाई सम्झाउनको निम्ति उनकी छोरी गङ्गा दाहाललाई फोन गरेँ मैले, उनका प्रेस संयोजक गोविन्द आचार्यलाई फोन गरेँ मैले। तर के को लागि मैले भेट गर्न खोजेको थिएँ? मेरो व्यक्तिगत स्वार्थको लागि त थिएन। मैले भने एकता अभियानको तर्फबाट केही सन्देश दिउँ त, प्रयास गरौँ त। तर प्रचण्ड एक नम्बरको धोकेबाज, महत्वाकांक्षी, र उहाँमा इमान्दारिता कहीँ पनि देखिएन। घटनाक्रमहरूलाई हेर्दा कस्तो देखिन्छ भने दर्शकबिन, प्रचण्डलाई केपी ओली जस्तै मान्छे आवश्यक हो, धोका दिने मान्छे, पछाडिबाट छुरी हान्ने मान्छे प्रचण्डको निम्ति। र केपी ओलीको निम्ति पनि जेनजी आन्दोलन जस्तै धक्कामूलक आन्दोलन आवश्यक हो। फेरि यी दुवैलाई जे हुनुपर्ने हो त्यो भएको छ जस्तो लाग्छ मलाई। यी दुवैले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन धराशायी भयो, बिग्रियो, गन्तव्यहीन अवस्थामा छ अहिले। कता हो गन्तव्य? नेपाली कम्युनिस्ट पार्टीको गन्तव्य कता हो? नेकपा एमालेको गन्तव्य कता हो? यी दुई पार्टीहरूको गन्तव्य स्पष्ट देखिन्छ दर्शकवृन्द? छैन, कतै पनि छैन। अब त अस्तित्व रक्षाको सङ्कटमा पुगिरहेको अवस्था छ उहाँहरू। अहिले प्रधानमन्त्री बनाउने प्रलोभन केपी ओलीले प्रचण्डलाई दिइरहनु पर्ने अवस्था विकसित हुने थियो त? थिएन नि त। इमान्दारिताका साथ दुवै पार्टीहरूको, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली नेतृत्वको नेकपा एमाले सरकारमा सम्मिलित थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय लगायतका चारवटा मन्त्रालयमा चित्त बुझाएको थियो, रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट एउटा परिणाम देखाउने खालको गतिविधिहरू गरिराख्नु भएको थियो। आम नेपाली जनतालाई भ्रष्टाचार विरुद्ध सरकारले केही गर्दैछ भन्ने अनुभूति भइरहेको थियो। सुशासन भनेको त त्यही थियो नि त। सुशासनको महसुस प्रचण्ड नेतृत्वको सरकारले जुन बेला गृहमन्त्रीमा रवि लामिछाने रहेको अवस्था थियो, त्यो बेला राम्रो काम गरेकै थियो। त किन ढाल्नु परेको थियो त्यो सरकारलाई? त्यो सरकार ढलेपछि केपी ओली नेतृत्वको सरकार बन्दा बित्तिकै भ्रष्टाचारी र बिचौलियाहरूको चलखेल कस्तो भयो, मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। अहिले केपी ओलीजी छटपटाउनु पर्ने, शेरबहादुर देउवाजी छटपटाउनु पर्ने, प्रचण्डजी छटपटाउनु पर्ने परिस्थितिको विकास किन भयो? कसको कारणले भयो? उहाँहरूकै आफ्नै कारणले भएको छ, देखिएको हो। गतिविधि यस्तो विकसित भइरहेको छ दर्शकवृन्द, यी तीनवटा पार्टीहरूले शासन सञ्चालन गर्न थालेको 20 वर्षभन्दा बढी भइसक्यो, आलो पालो गरेकै छन्। यिनीहरूकै वरिपरि घुमिरहेको छ सत्ताको खेल। तर जोसुकै व्यक्ति प्रधानमन्त्री हुँदा पनि जनता र देशको हितमा लौ यसले त यो राम्रो काम गर्यो है भन्ने सन्देश कसैले पनि दिएनन्। आश्वासनका पुलिन्दा भन्ने हो भने केपी ओलीले निकै बाँड्नुभयो। उत्तर दक्षिणका छिमेकी देशहरूसँग काठमाडौँलाई जोड्ने रेल गजब कुरो, परिकल्पना त राम्रो हो नि त। यदि रेल जोडिएको भए पक्कै पनि केही गरे केपी ओलीले भन्ने कुरा हुन्थ्यो, तर केवल आश्वासन मात्रै भयो त्यो। नेपालको राष्ट्रिय झन्डा फहराउँदै पानी जहाज, अब पानी जहाज अब समुद्र बिनाको पानी जहाज भन्दा पनि उहाँलाई छोएन, कार्यालय नै स्थापना गरिदिनु भयो, तर त्यो कार्यान्वयनतिर गएन। जनताका घर घरमा सिलिन्डर ग्यास विस्थापित, अब विद्युत चुलो स्थापित, आश्वासन त राम्रै हो। जलसम्पदाको धनी देश, विद्युत उत्पादन जति पनि गर्न सकिन्छ। जब विद्युत उत्पादन गर्न सकिन्छ भने त्यो विद्युतको खपत पनि घर घरमा गर्न आवश्यक छ। पेट्रोलियम पदार्थको आयात किन गर्नु पर्यो? यो सपना पनि त राम्रै थियो। केपी ओलीको कल्पना नराम्रो त थिएन यो पनि। त यो पनि आश्वासनमै सीमित रह्यो, अगाडि बढ्न सकेन। प्रचण्डले यसमा घचघच्याउन सक्नु भएन, तपाईँका राम्रा आश्वासनलाई कार्यान्वयन गरौँ न, गएन त्यतातिर। गयो कता यिनीहरूको चोचो मोचो मिल्यो कहाँ भनेपछि एमसिसी सम्झौता पारित गर्न सबै छोडे यिनीहरूले। जनताको चाहना के छ भन्नेतिर ध्यान पुगेन यिनीहरूको। एमसिसी सम्झौता कसरी पास गर्ने, नागरिकता विधेयक कसरी पास गर्ने, विदेशीहरूलाई नागरिकता कसरी बाँड्ने, विदेशीहरूको स्वार्थमा ल्याउन खोजिएको एमसिसी सम्झौता कसरी पास गर्ने, व्याख्यात्मक घोषणा गरेर भए पनि जनताका आँखामा छारो हालेर यसलाई त पास गर्नै पर्छ, नत्र अमेरिकी मित्रहरू रिसाउँछन्, अमेरिकी मित्रहरू रिसाए भनेदेखि हाम्रो बेहाल हुन्छ, हामीलाई विदेशी अनुदान रोकिन्छ। यही न हो कुरा। त विदेशी अनुदान आएर के लछार्यो देशमा? कहाँनिर विकास भयो देशको? त्यो त देखिएको छैन। देश विकासको निम्ति विदेशी अनुदान होइन। विदेशी अनुदानले देशको विकास हुने भएपछि 30 खर्ब रुपियाँ अनुदान आइपुग्दा पनि किन विकास भएको छैन देशको? किन गरिबीमै गुज्रिनु परेको छ देश? किन देशमा उद्योगहरू स्थापना हुन सकेनन्? किन सडकहरू भरपुर मात्रामा निर्माण हुनुपर्ने हो? विद्युत उत्पादन पनि त्यस्तै गतिका साथ हुनुपर्ने हो, किन हुन सकेन त? किन हामीले एमसिसी सम्झौताको बहानामा अमेरिकाले ल्याउन खोजेको त्यो तथाकथित अनुदानलाई लम्पसार परेर स्वीकार गर्नु पर्यो? लाखौं जनता सडकमा त्यही एमसिसी सम्झौताको विरोध गर्दै थिए। केपी ओली, शेरबहादुर प्रचण्ड, माधव कुमार नेपालहरू षड्यन्त्रको जालो बुन्दै थिए एमसिसी सम्झौता कसरी पास गर्ने भनेर। उता अमेरिकाका शासकहरू प्रत्येक हप्ता आवागमन चलिरहेको थियो। उनीहरूका सन्देहास्पद गतिविधिहरू नेपालको राजधानी काठमाडौँमा देखिएका थिए। यी नेताहरू एक ढिक्का भएर एमसिसी सम्झौतालाई हामीले स्वीकार गर्नुहुन्न, यो देशको हितमा छैन। अमेरिकाले त्यसै नेपालको हितलाई मात्र सोचेर अनुदान गर्न आउन खोजिरहेको छैन, यसलाई हामीले बिदा गरौँ भन्ने सवालमा एक ढिक्का भइदिएको भए, जनताले जतिसुकै विरोध गरे पनि जनताका हातखुट्टा भाँच्ने, टाउकोमा गोली हान्ने, घाइते बनाउने, अस्पताल भर्ना गराउने यो निरन्तरता हुँदै गयो। यी चारैजना नेताहरूको अकर्मण्यताको परिणाम थियो त्यो। अरू पनि छन्, अरू नेताहरू पनि जोडिए यसमा। अरू नेताहरूको चर्चा गर्नुभन्दा पहिले यी चारैजनाले गम्भीरतापूर्वक सोचिदिएको भए यो विषयमा यो एमसिसी सम्झौताको गलपासोमा नेपाल फस्ने थिएन। अलि जेसुकै गरोस्, अब एमसिसी सम्झौता पारित भइसकेपछि एसपिपी गरोस्, इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको हो भन्ने कुरा त एमसिसी सम्झौता पारित नहुँदै पनि अमेरिकाले बोलेको थियो। त यो एमसिसी सम्झौतासँग एसपिपी पनि जोडिएको छ भन्ने कुरा पनि अमेरिकी दूतावासले त्यही बेला सार्वजनिक गरेको थियो। त त्यही बेला खबरदारी त भएको थियो त उनीहरूले आफ्नो योजना के छ एमसिसी भित्र, त त्यो एमसिसी सम्झौताको आवरणमा आएको त्यो 50-55 करोड अमेरिकी डलरले नेपालको कायापलट हुन्छ विकास? सम्भव त छैन त्यो। त्यसकारण नेपालको विकास कायापलट गर्नको निम्ति मैले पहिले धेरै पटक चर्चा गरेको छु। सबभन्दा पहिले नेपाललाई योजनाबद्ध ढङ्गले अगाडि बढाउने प्रयास गरौँ। त्यो भनेको के? उद्योगहरूको स्थापना गरौँ, रोजगारी सिर्जना गरौँ, युवाहरूलाई बाहिर जानै नपर्ने, विदेशतिर धाउनै नपर्ने परिस्थिति विकास गरौँ। देशभित्र उत्पादन सुरु गऱ्यौँ भने त्यसै हामी सम्पन्न हुन्छौँ। सबभन्दा पहिले खाद्यान्न उत्पादनमा जोड दिउँ। कृषि प्रधान देश हो। खाद्यान्न उत्पादन गर्नको निम्ति कृषिमा आधुनिकीकरण अपरिहार्य हो। कृषिमा आधुनिकीकरण अपनाउनको निम्ति के गर्नुपर्छ? त्यो योजना सिक्ने प्रयास, बुझ्ने प्रयास, त्यसलाई कार्यान्वयन गर्ने प्रयास भयो कहिले? कुनै नेताको नेतृत्वमा सरकार सञ्चालन भइरहेको बेलामा यसतर्फ ध्यान पुग्यो नेताहरूको? पुगेन नि त। कृषिमा उत्पादन बढाउन साथ बहुसङ्ख्यक किसानहरू रहेको देश हो। किसानहरूमा खुसियाली छाउँछ, तर त्यसतर्फ नेताहरूको ध्यानै पुगेन। न वार्षिक नीति र कार्यक्रममा सार्वजनिक भए त्यस्ता योजनाहरू, कार्यक्रमहरू, न त ती कार्यक्रमहरूको निम्ति भनेर बजेट नै छुट्याइयो। कहिले पनि यो दृष्टि पुगेन। यो दृष्टि नपुग्दै गर्दा विदेशबाट खाद्यान्न आयात, साँझ बिहान खाने खाना समेत छिमेकी देशबाट हामीले आयात गर्नुपर्ने, त्यो पनि अरबौँको बजेट त्यसैमा लगानी गर्नुपर्ने, खुर्सानी समेत हामीले विदेशबाट ल्याउनु पर्ने, तरकारी, टमाटर, गोलभेडा, काउली, बन्दा, भान्टा छिमेकी देशबाट ल्याएर हामीले गुजारा गर्नुपर्ने। यो अवस्था कसले सिर्जना गर्यो? जो व्यक्तिहरूले यो देशको सरकारको नेतृत्व गर्नुभयो उहाँहरूको अकर्मण्यताको परिणामले होइन यो अवस्था विकसित भएको हो नि त। यदि यस्तो अवस्था विकसित हुन नदिनको निम्ति नेताहरूले काम राम्रो गरिदिएको भए, चिन्तन त्यस्तो बनाइदिएको भए, कार्यक्रम तर्जुमा गरिदिएको भए, योजना सार्वजनिक गरिदिएको भए जनतामा किन असन्तुष्टि हुन्थ्यो र? आज शेरबहादुर देउवाको हालत हेरौँ दर्शकवृन्द, आज सर्वोच्च अदालतको ढोका धाउनु परेको छ शेरबहादुर देउवालाई। नेपाली काङ्ग्रेसको चुनाव चिन्ह र नेपाली काङ्ग्रेसको झन्डाको स्वामित्वको विवाद सुरु भयो। युवा पङ्क्तिले त्यो खोसिसके। विशेष महाधिवेशन गराएर गगन थापाहरूले पार्टीको झन्डा र चुनाव चिन्ह रुख खोसेर लगिसकेपछि निर्वाचन आयोगको निर्णयबाट त्यो स्वामित्वबाट वञ्चित भएपछि यो स्वामित्वबाट वञ्चित हुनुपर्ने अवस्था होइन भनेर सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्ने अवस्थामा शेरबहादुर देउवा पुग्नुभयो। किन पुग्नुभयो? किन नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाप्रति असन्तुष्टि चुलियो? किन चुलियो भन्ने कुराको जवाफ यदि शेरबहादुर देउवा आफैले सोच्न प्रयास गरिदिएको भए अथवा शेरबहादुर देउवासँग जोडिएका जति पनि शीर्ष नेताहरू हुनुहुन्छ त्यो समूहभित्रका नेताहरूले सोचिदिएको भए यो अवस्था त आउने थिएन नि त। किन गगन थापा लगायतका युवा पङ्क्ति शेरबहादुर देउवाको विरुद्धमा जानु पर्थ्यो? मैले धेरै पटक चर्चा गरेको छु। के हो बीपी कोइरालाको आदर्श? बीपी कोइरालाको राजनीतिक आदर्शलाई पछ्याउन शेरबहादुर देउवाजीहरूले यदि पहल गरेको भए त्यो आदर्शभित्र राष्ट्रियता, प्रजातन्त्र, समाजवाद कति सुन्दर परिकल्पना गरिएको छ। त्यो परिकल्पनालाई सार्थक तुल्याउन योजनाहरू तय गर्ने, कार्यक्रमहरू अगाडि बढाउने गरिदिएको भए देशले काँचुली त फेर्थ्यो नि पक्कै पनि। देश आजको जस्तो बेरोजगार युवाहरूको देश, सारा नेपाली युवाहरू बाहिरतिर भड्किनु पर्ने अवस्था विकसित हुन्थ्यो। विदेशीहरूलाई नागरिकता वितरण गर्न खुकुलो नीति, नेपालका युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्यता, वैदेशिक रोजगारीमा गएका युवाहरूले उतैको सुविधा प्राप्त गर्नको लागि उताको नागरिकता लिनुपर्ने बाध्यता, उताको नागरिकता प्राप्त गर्दा बित्तिकै यताको नागरिकता स्वतः खारेज हुने कानुनी प्रावधान। यो गतिविधिले देशको हितमा काम भयो, जनताको हितमा काम भयो। खबरदारी त हामीले प्रारम्भदेखि नै गरेका छौँ। नागरिकता ऐन आउँदा बित्तिकै खबरदारी गऱ्यौँ हामीले। संविधानमा लेखियो नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न, वाह नेपाली नागरिकहरू अब सार्वभौम भए, राजा गयो, राजतन्त्र गयो, अब नेपालीहरू सार्वभौम भए। तर सार्वभौम भए भनिएका नेपालीहरू विदेशी नागरिक बन्न बाध्य बनाइएका छन्। फेरि कस्तो दुर्भाग्य हो देशको। यो दुर्भाग्य कसले ल्यायो? यो परिस्थिति कसले निम्त्यायो? सबै नेताहरू जो प्रधानमन्त्री बन्नुभयो सबैले आफ्नो छातीमा हात राखेर गम्भीरतापूर्वक समीक्षा गर्नुहोस् त, कसको गल्तीले यो परिणाम देशले भोग्दैछ, जनताले भोग्दैछन्। आज शेरबहादुर देउवा जस्तो पञ्चायतकालदेखिकै लोकप्रिय नेता, पाँचौं पटक देशको प्रधानमन्त्री बनेको व्यक्तित्व, त्यो व्यक्तित्वले गर्न चाहेको भए पहिलो पटक प्रधानमन्त्री बन्दा बित्तिकै मर्निङ सोज the day सन्देश दिन सक्थ्यो। निश्चित रूपमा 5 पटक प्रधानमन्त्री बन्दा पनि एउटा कार्यकाल समेत पुरा गर्न पाउनु भएन उहाँले, शेरबहादुर देउवाजीले। त के कारणले पुरा गर्न पाइएन त? पहिलो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर पदच्युत हुँदै गर्दा यो सिस्टम गलत रहेछ भन्ने कुरा त स्पष्ट भएको थियो नि त। पद्धति खराब हो, यो पद्धतिलाई सुधार्नुपर्छ। अर्थात् संसदभित्रबाट प्रधानमन्त्री निर्वाचन गर्ने जो पद्धति भयो, यो पद्धतिले राजनीतिक स्थिरता आउन सकेन। यसको विकल्प तत्कालै सोच्नु पर्थ्यो। तत्कालै विकल्प सोचेको भए अहिलेसम्म यो अन्यलतापूर्ण स्थिति पक्कै पनि हुने थिएन। आज यति अलोकप्रिय हुनु पर्यो, यति अलोकप्रिय हुनु पर्यो शेरबहादुर देउवा जस्तो नेता, केपी ओली जस्तो नेता, माधव कुमार नेपाल जस्तो नेता, प्रचण्ड जस्तो नेता, झलनाथ खनाल जस्तो नेता, डाक्टर बाबुराम भट्टराई जस्ता नेता, यी नामै लिँदा पनि स्वाभिमानको शिर ठाडो हुनुपर्ने हो सबै नेपालीहरूको। हाम्रो नेपालका नेताहरू को छ सम्मानित हुन लायकको नेता? कोही पनि छैन। किन अलोकप्रिय भए यी नेता? आफ्नै अकर्मण्यताको कारणले हो कि होइन? के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्ने अवस्थामा हाम्रो देशका सबै नेताहरू पुग्नु भएको छ। अब जतिसुकै चलखेल गरे पनि, जतिसुकै षड्यन्त्रका तानाबाना बुने पनि केही पनि हुनेवाला छैन। घोषित चुनावलाई सम्पन्न गर्ने एउटा मात्र विकल्प हो। यदि घोषित मितिमा चुनाव सम्पन्न गर्न सकिएन भने देश अन्यल अवस्थातिर धकेलिएको छ। यो अन्यलताको बीच जो सुकैले पनि चलखेल गर्न सक्छ, अप्रिय घटना घट्न सक्छ, जस्तो सुकै अप्रिय घटना पनि घट्न सक्ने अवस्थातिर देश गइरहेको छ। तर देशलाई यो अवस्थातिर पुर्याउने पनि मैले चर्चा गरेका हाम्रा देशका नेताहरू नै हुन्। उहाँहरूकै कारणले गर्दाखेरि देश अहिलेको अवस्थामा पुगेको हो। जबसम्म नेताहरूले गम्भीरतापूर्वक यो विषयमा मन्थन गर्दैनन् तबसम्म देशले निकास पाउन पनि गाह्रो छ, कठिन छ। त्यसकारण सबै नेताहरू गम्भीर बन्नुहोस्, गोलमेज सम्मेलन गर्नुहोस्। मैले त बारम्बार भनिरहेको छु, गोलमेज सम्मेलन गरेर समस्या के हो पहिचान गर्नुहोस्, समस्याको निकास के हो साझा दृष्टिकोण बनाउनुहोस्, त्यसको निम्ति बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।